ब्युटी नै यही छ क्या, धरानमा राइड गर्नु मजा आउँछ। ट्राफिक त्यस्तो कन्फ्युजिङ छैन धरानमा। सो अब चाहिँ हामी जाँदैछौँ नडा घोपा क्याम्प भन्छ यसलाई, Ghopa camp, one of the biggest hospital पो होला नेपालकै।
के अरे?
सर्जु खोलाको पुल, सर्जु खोलाको पुल, हाम्रो आपाहरूले बचपन बिताएको खोलाहरू। बन्नेकै छ त बाटो है।
अझै त्यत्तिकै रहेछ।
त्यत्तिकै नबन्ने रहेछ बाटो चाहिँ यस्तो छ। नडा जाने चाहिँ हामी आजभन्दा 4 वर्ष अगाडि आउनु यस्तै थियो छोकोजो अँ, चेन्जै भएको छैन।
बाटो।
उताबाट चाहिँ राम्रो छ नि फेरि उयो जाने चाहिँ कतार जाने क्या। लङ्गुर देखियो। अँ, पुच्छर लामो हुँदो रहेछ है। ल अहिले चाहिँ हामी नडा जाँदैछौँ। नडा चाहिँ मेरो आपाको जन्मथलो। अनि फाइनल्ली चाहिँ बाटो हामीले कार्पेटिङ भएको बाटो भेट्यौँ। अनि यहाँ पर चाहिँ सायद भेना र मनोज बाबु आउँदै हुनुहुन्छ। स्कुटीमा चाहिँ अलिक गाह्रै हुन्छ यस्तो अफ रोडमा, बाइक चाहिँ सलल कुद्छ नि त। आउला नि, आउला नि, आउला नि। पुरा रहेछ है। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो तपाईँहरूलाई थाहा छ म अहिले धरानमा छु है। धरान आएको बेलामा यो मेरो लागि एउटा मौका हो आफ्नो परिवारलाई पनि भेट्ने। मेरो शाखा सन्तानहरू यतै हुनुहुन्छ। सो आज चाहिँ बाजेहरूलाई, बडाहरूलाई, काकाहरूलाई भेटेर चाहिँ भेनालाई पनि चिनाजाना गराएर हामी त्यहाँबाट सिधै चक्करघटी भन्ने ठाउँ जानेछौँ। सो त्यही यात्रामा चाहिँ हामी छौँ है। अनि बाटो चाहिँ म लास्ट टाइम आपाहरूलाई लिएर आउँदा पनि यस्तै थियो, त्यसपछि मनोज बुढो र म पुरन बाउ म आउँदा पनि यस्तै थियो। अनि म यस्तै रहेछ। आइपुग्यो दुईजना। लङ्गुर हेरौँ, लङ्गुर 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 हो, लङ्गुर पुरा छ त यहाँ वरिपरि। बाँदर बाँदर होइन ल, ऊ पर ऊ अनुहारमा उयो भएको हेर्नु त, पुच्छर हेर्नु क्या लामो हुँदो रहेछ है।
त्यो लङ्गुर आयो भने त बाँदर भएको छ।
लङ्गुरले फेरि सखा पार्छ होला नि त, वरिपरि पुरा छ यहाँ। आ उयो हेर्नु बच्चा सानोबाट।
ब्याकग्राउन्डको
अम्बो बसले धुलो उडाएको खतरनाक। के
हेर्ने बित्तिकै भागि त हाल्दो रहेछ।
भागिहाल्दो रहेछ लङ्गुर।
उहाँ हेर न त।
लङ्गुरले खान्छ अङ्गुर। खै कहाँ छ, कहाँ छ हौ? ए
लङ्गुर हेर। के लामो अन्त
उयो हेर्नु धुलो उडाएको हेर्नु न, अम्मा हो।
पिस छ त है बस त।
उयो हेर्नु। आइपुग्यो है नडा, नडा आइपुग्यो, नयाँ नडा। त्यो दिनु नि त। खोइ हाम्रो फुपूहरू कहाँ जानुभयो?
खेततिर गएको होला नि कोही।
ए खेतमा?
कोही उता क्यान्टिनतिर।
ए हजुर।
ए
यता।
ए नमस्ते। आरामै फापट त होइन त।
भेना चम्पूको घर दिदी, मेरो दिदीको यहाँ काकी आउनु। यो केही लिएर
छोरा मान्छे पनि।
अन्त
ए
हाम्रो काकी यता सुमनलाई देखाइदिए त। मेरो भाइ एकदम ट्यालेन्टेड।
आइसकेको छु नि।
हाम्रो यति ट्यालेन्टेड भाइ भोइस अफ नेपालमा पनि गएको थियो ऊ अस्ति, भोइस अफ धरान पनि उयो गरेको थियो। हाम्रो यता सुभाष दुईजनाको चाहिँ हिसाबमा यहाँ कबड्डीमा जस्तै नमिलेर कबड्डी केस भयो नि दुईजनाको।
यहाँ ढोकर भनेको छ, उल्टा उल्टा अब यहाँ ढोकर।
सेम भयो त त्यो। बमकाजी र वीरकाजीको जस्तो भयो नि कथा हाम्रो। भरे त ऊ सुभाष मभन्दा ठुलो रहेछ, उल्टा ढोकाएर मैले फेरि उसले सुमनले भन्दैछ हाम्रो 48 सालको के भएर लगान के भएर हो,
अड्किने रहेछ क्या 48 भनेको चाहिँ क्या। 48 सालको चाहिँ अलिकति गाह्रै हुँदो रहेछ बिहे गर्न। आम दागन खोजेको खोजे, यता दागन खोजेको खोजे, 48 इजकल टु अड्किने साल रहेछ क्या 48 चाहिँ क्या।
यस्तो पनि भएर होला हौ, बिहे गर्ने उमेर कटिसक्यो कटिसक्यो भन्नुभयो नि त तपाईँहरूले, त्यही भएर नि ए कटेको रहेछ किन कटेपछि त किन गर्नु त्यो पनि सोच जान्छ।
हजुर
कटिसकेको हो हुन त,
हजुर त्यही भएको हो कि।
होइन बाबु? बिहे गर्ने उमेर हाम्रो कटिसकेको हो,
होइन त्यस्तो हो।
कटे पनि अब गर्नुपर्छ, नगरे हुन्छ त।
हामी लगन लगन भन्छौँ होइन, लगन त चुराउनु पो पऱ्यो त आफूले होइन, होइन भाइ?
है लगन जस्तो जे पर्छ त्यही त ल्याउनै पर्छ, नगरेर
बिहा गर्नुपर्छ।
अब केही लागेन भने अन्तिममा म्यारेज ब्युरो पनि छ नि त, त्यही सम्पर्क गरौँ। जहाँ अब समस्या त हुन्छ तर समाधान पनि हुन्छ नि त होइन त। छ नि।
ठिक ठिक,
ठिकै छ।
कोपार है नचला।
यो त्यहाँ ऊ माथि माथि कुदेको थियो त्यो अर्को
जाडै रहेछ त्यो पनि।
के
ऊ जीवन दाइहरूको पुरै किचनमा गएर
धानहरू सबै काटिसकेछ है।
यो
लुसी नि।
ल धानहरू पनि सब काटिसकेछ। यस्तो छ है हाम्रो नडा चाहिँ।
कोही त आउने गरेकै छैन। अब नानी त्यहाँ दालहरू खरेको
मकैहरू हेर्नुहोस् नि, टिपिकल गाउँ। उसले हिन्दी त कहाँ गाउँछ, नेपाली पो गाउँछ त। अनमोल दाको गीत गाएको थियो नि उसले पहिला म आउँदा। उसको सुन्दैछ अनमोल गुरुङको गीत अन्त?
सुनिरहेको हुन्छु यस्तो न्युज फिडतिर आइरहेको हुन्छ।
अस्ति
अब तिमीले ओरिजिनल गीतमा ट्राई गर्नु क्या, ओरिजिनल आफ्नै निकाल्ने।
हजुर हजुर, ओरिजिनल गर्दैछु अहिले म।
अँ ओरिजिनल गर्नु।
5-6 वटा गरिरहेको छु। अब ब्यान्डसँग त अब गर्नुपर्ने छ।
अँ ब्यान्ड छ तिम्रो?
ब्यान्ड छ भन्दाखेरि नि अब त्यो प्रोग्रामहरू अब त्यो ऱ्यान्डमली आउँदैन, अनि अब कतै कहिलेकाहीँ मात्रै आउँछ। अनि यसो त्यहाँ भाइहरू छ ब्यान्डको, अनि आउनुभन्दा अगाडि 1-2 हप्ता अगाडि जाम गऱ्यो अनि।
बनाइराख्नु नि ब्यान्ड बनाएर तिम्रो आफ्नै ओरिजिनल गीतहरू एक दुईवटा निक्लेर राम्रो चल्यो भने त राम्रो हुन्छ त होइन? धरानको अहिले फेमस फेमस छ त पूर्ण भाइहरू, जन चामलिङहरू होइन?
हजुर
तिम्रो पनि नाम अब सुमन चामलिङ पनि होस्। आए ल तिमीलाई शुभकामना छ।
यसो अरे क्या गर्दैछु दादा अब।
ल गर्नु गर्नु गर्नु। सुभाष त बाइकमा हिँडेको हिँडेको गर्छ भनेर सुनेको थिएँ मैले। अँ हिँडेको हिँडेकै गर्छ, कहाँ गएको कहाँ गएको, डुलेको डुलेकै गर्छ भनेर। त्यो भएर पनि लगन काटेको सुभाषको। अब हिँडेको हिँडेको गर्छ अरे नि त बाइकमा, मोटर बाइकमा उडेको गुडेको गुडेको अरे त। ठिकै छ, भेट भयो रमाइलो। सुमन त साह्रो ए के अरे सुभाष त रमाइलो मान्छे पो रहेछ त है।
धन्यवाद त्यति भनिदिनु भयो।
विदेश घुमेको मान्छे हो।
अँ होइन, अति रमाइलो क्या। ल भेट भयो काकी, हामी पनि निक्लिन्छौँ होला अब। एकछिन बडालाई भेट्ने, त्यहाँबाट यहाँ बोजूलाई भेटेर चाहिँ चक्करघट्टी जानुपर्छ फेरि। चक्करघट्टी चक्करघट्टी कतिचोटि भनेको छु मैले।
बोजू भन्नाले
यहाँ हाम्रो खड्का बोजू हुनुहुन्छ नि क्या, पहिला भेटेको।
ए त्यहाँ जाने राजाको आमा
हजुर एकछिन उहाँलाई पनि। हजुर
भेलेटारतिर चाहिँ कहिले लाने?
भोलि लाग्ने।
पाखरीबास कता गएर आएको भर्खरै अस्तिको दिन।
ए ल ल ल रमाइलो हाम्रो बडा।
कताबाट
कसको नानी?
हजुर
कसको नानी?
सन्तेको दाइको क्या, दाइ पऱ्यो नि तिम्रो त होइन?
हजुर ए दाइको?
दाइ नै हो,
दाइ पर्छ यहाँ हिसाबमा।
दाइ भाउजू होइन त? सन्ते त काम जेठे हो नि त, हिजो गयो काठमाडौँ त
सबैभन्दा
ए हो, अँ दाइ नै हुनुपर्ने हो,
दाइ हौ।
दाइ नै।
दाइ नै हो।
जापान चाहिँ भाइ हो कि कसो?
म 48 साले हो,
भाइ 40 47, जा 40 47 48 भनेपछि
म 48 हो।
जापान पनि भाइ है क्या।
हजुर।
जापान चाहिँ भाइ हो, सन्ते चाहिँ दाइ हो,
47 साल
ए ए नमस्ते।
ऊ भाउजू।
यता हाम्रो त सब्बुको त उयो नै पर्छ, बुहारी बहिनी नै पर्छ, किनकि सब्बु भन्दा त यो हो।
बहिनी
ल अब भेटघाट।
बुवाहरू सबै ठिकठाकै।
हजुर उता सबैजना आरामै हुनुहुन्छ सबै, उता आमा आपा अनि ऊ त्यही त योपालि मौकामा भेनाले लिएर आइदिएको नि। तपाईँहरू आरामै हुनुहुन्छ ल?
भनेको।
अँ यस्तो देख्यो भने त हाम्रो गाउँको नानी त अन्त दिनभरि रातभरि बसिबस्छ नि माछा पक्रिँदै।
आयो नानी फोहोरमा फोहोर छ।
हाम्रो आपाले कुरा गर्नुहुन्थ्यो बढी पहिला, हाम्रो पहिला म बसेको मेरो जन्मथलोमा त यसरी नालीतिर माछा हुन्थ्यो भनेर भन्नुहुन्थ्यो नि त आपाले, पत्याउँथेन हामीले चाहिँ होइन, भरे हो रहेछ, सत्य बोलेको थिएछ बुढो।
हुन्थ्यो त। त्यो नाला खोलामा माछा हुन्थ्यो।
नालीमै माछा हुन्थ्यो हाम्रो भन्थ्यो नि त आपाले कि।
आज देखे पनि है।
आज देखे पनि।
अब त हुनु छोडो त्यति, त्यो विषादी लाउँछ खेततिर,
अहिले त छोड्यो, पहिला पहिला त बेसरी
हजुर
अनि त्यो माछा अब हुन्थ्यो, छोडो अहिले त।
हजुर, पहिला योभन्दा पनि धेरै हुन्थ्यो।
पहिला त हुन्थ्यो।
आरामै हुनुहुन्छ? ए यहाँ हाम्रो मेरो
उयो राख न, उयो राख न, उयो राख न।
दिदीको ज्वाइँ हुनुहुन्छ, यता बोजू हाम्रो पहिला आपा, यता हाम्रो काका,
ल ल ल।
यो सामान मेरो दाजुहरू यता पनि।
ल्याउनुपर्छ त।
यो रुख छ नि उतापट्टि थियो होइन, बडाहरूको चाहिँ हाम्रो यो।
हजुर त्यही त कन्फ्युज भएँ।
अनि एकैचोटि तल घर थियो होइन, यहाँ त्यति घरै थिएन, चारवटा कि पाँचवटा घर मात्रै थियो
बोजू आरामै हुनुहुन्छ?
होइन होइन,
चार पाँचवटा घर थिए
यो लाइनमा,
हजुर
पहिले, हेर्नु अहिले सबै चिनिसक्नु
पाँच घर थियो यो लाइनमा।
यहीँ बस्नु भएको नि त है,
छैन, यहाँ हो भन्ने पत्तो छैन।
हजुर,
यहीँ बस्नुहुन्थ्यो नि त होइन?
हामी
बोजू 3 वर्ष अगाडि जस्तो हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ।
त्यस्तै।
उहाँदेखि यहीँ
ए आमा यहीँ थियो, यहीँ थियो घर,
भगवान् कृपाले। हजुर अँ
हामी यहीँ आएको नि है।
काठको घर थियो होइन। हजुर हजुर यहीँ थियो,
अँ यहीँ आएको।
यी पनि बाबु काका
अलिकति थोरै
अँ
घरै थियो।
अगाडि थियो, त्यसलाई भत्काएर अहिले मैले यो घर बनाएको।
ए नयाँ बनाउनु भएको, त्यही त
त्यति बेला चाहिँ म बाहिर थिएँ।
बाहिर हुनुहुन्थ्यो।
हजुर
कन्फ्युजन भयो, कन्फ्युजन।
पहिला चाहिँ काठको घर थियो, अहिले
भएछ नि त।
ए
चाहिँ
ओ भतिजाहरूको पुर्खाली घर त उहीँ थियो नि,
काठको।
हजुर,
5-6 बिघा जग्गा थियो, यहाँ बेचेर उता पुरा जानुभएको नि त पछि,
पूर्व जानेले भत्ताभुङ्गै बनायो नि सबै।
त्यसपछि चाहिँ बिग्रेको नि।
थिएन भन्नु पऱ्यो, थिएन थुप्रो थियो जग्गा जमिन, 4-5 बिघा जग्गा थियो, धारा झेडीदेखि लिएर त्यो बाजे यताबाट उता त्यस्तो थियो।
यति थियो भन्थ्यो नि, यति थियो।
कहिले आउनुभएको काका चाहिँ उता बाहिरबाट?
म त 2.5 वर्ष भइसक्यो नि फिनिस आएको।
ए फर्किनु भएको छैन अहिले चाहिँ? ए
अब कहाँ फर्किन, बुढो सालमा बुढो भएर कति फर्किनु त
अब हजुर फिनिस आएको होइन।
हजुर,
बाबासँग भेट भएको थियो नि त यहाँ, गुरुङ दिदी बित्दाखेरि आउनुभएको थियो नि त।
ए हजुर हजुर, बिचमा हजुर।
गुरुङ दिदीको म यहीँ थिएँ त त्यतिखेर,
ए त्यति बेला हुनुहुन्थ्यो? ए म त्यति बेला चाहिँ म आउन पाइनँ।
हामी सबै गएको थियौँ
हजुर काठमाडौँमा चाहिँ मैले भेटेको थिएँ बुबुलाई।
त्यतिखेर त्यो भेट भएको थियो बाबासँग।
हजुर ल
होइन, खाना खानु भएको रहेछ, खाना बनाउँछु।
होइन होइन, हाम्रो पर उयो छ, खाना बनाइदिइरहेको छ, मार्छ हामीलाई 9 बजी बोलाएको, त्यहाँ पनि सोल्टीले।
म बनाउँछु।
हजुर हजुर होइन होइन, अब आउँछ नि
त्यत्रो टाढादेखि आउनुभएको, एक दिन त खाना खानु बस्नु पऱ्यो नि, कतिको बसाइ छ।
मलाई दाइले बाहिरै हुँदाखेरि जसरी पनि लिएर आइज है, ए मामा गैँडे दाइ तेरो मम्मी काकीलाई जसरी पनि लिएर आइज भन्नुहुन्थ्यो कि, ढिट गर्नुहुन्थ्यो कि।
दोस्रोचोटि आउँदा। हजुर आउनु नि, आउनु नि एकपल्ट दार्जिलिङ साँच्ची नै बोजूहरूलाई पनि।
उहाँ त बस्ने गरी एक दिन
हजुर
एकचोटि त गइयो होइन,
आउनु नि मिलाएर तपाईँहरू चाहिँ उहाँदेखि
हजुर
जान्छु सिक्किम हुँदै
आउनुभएको।
उहाँदेखि आएको एक बाजी यसो बस्ने गरी एक थाक यसो जस्तो छ खाना
अलिक खतरा खतरा हुँदो रहेछ, मेरो 50,000 लुट्थ्यो नि त सिलगढीमा।
कहाँ?
खाने गरी आउनु न,
अब दार्जिलिङको जस्तो मिठो स्वादिष्ट नभए पनि जस्तो
ए हो र।
त्यो साफ गर्दैछु
जानिन्छ
अँ
एकैछिनमा चौकीमा।
त्यस्तै गाउँले पाराको खाना खानु।
होइन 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 काकी, हामी नेक्स्ट टाइम आउँछ नि दोस्रो चोटि।
गाउँले गर्थ्यौँ हामी, बच्चा बच्ची पनि थिए बाहिर, म
होइन, आएको बेला
होइन
बस्ने गरी दुःख सुखको बात गफहरू यसो जस्तो छ खाना खाइवरी जान पाए पो मजा आउँछ त।
फुर्सदै हुँदैन।
आयो हतार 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 हतार, जहिले पनि हतार, नमरुन्जेल यस्तै हो हतार हतार मान्छेलाई।
बस्नलाई घर छ, खानालाई जस्तो पनि छैन, यसो अनि कहाँ त्यसो
हजुर,
त्यस्तै हो,
मेरो अलिक त्यस्तै हुन्छ, हतार हतार म जहिले।
त्यति हतार गर्नु नि हुँदैन।
म त्यत्रो वर्ष भयो, 15-16 वर्ष भयो,
ए भनेपछि अब अहिले चाहिँ यतै हुनुहुन्छ घरमै?
बाबासँग बसियो यत्रो वर्ष
2.5 वर्ष भयो।
बहुत बस्नु भएछ।
यत्रो
ए यहाँ निक्लेपछि यहाँ बोजूलाई नभेटी त फेरि हाम्रो त कामै बन्दैन, अधुरो हुन्छ नडाना है।
अधुरो हुन्छ नि है।
अनि त्यो भएर चाहिँ होइन जाउँ भनेर चाहिँ भेट आज सबै।
होइन, खुसी लाग्यो नि जसरी भए पनि खोज्दै सोध्दै।
फेरि मेरो भेनाज्यू पनि आउनुभएको थियो र योपालि भेनाज्यूलाई पनि यसो चिनापर्ची गरेर राखौँ भनेर।
जति हो
अब नाता नातिनी नातिनीहरू पनि लिएर आउने भन्ने छ।
भिडियोमा लेखेको।
आउनु नभए निकै दिन बस्ने गरी
ऊ मेरो दिदी चाहिँ बाहिर गयो नि त, दिदी फेरि हो 1 वर्ष भयो हो,
कुन ठाउँ जानु?
कुन ठाउँ
ऊ इजरायल गएको छ।
ए
अनि त्यो भएर अब सप्पु आएपछि दिदी आएपछि चाहिँ फेरि सबैजना नानीहरू सबै लिएर एकपल्ट चाहिँ ल्याउनु परेको छ शाखा पार्छ।
एक दुई दिन बस्ने गरी घुम्ने गरी सबैतिर।
हजुर
होइन, खाना बस्नलाई टेन्सन हुन्न, अनि घुम्न फिर्न पनि समय हुन्छ।
हजुर,
अनि कहाँ यस्तो आयो अनि त्यहाँबाट भेट्यो फर्किहाल्यो त कहाँ भयो त नि।
आज चाहिँ हाम्रो त्यस्तै हो। आज चाहिँ हामी भेट्यो, बोजूलाई भेट्यो, यता भेट्यो, काकालाई भेट्यो, काकीलाई भेट्यो, बाजेलाई भेट्यो, निक्ल्यो भन्ने खालको नै छ।
त्यहाँ निस्किनु भयो हामीसरकोमा,
हजुर त्यहाँ बस्यौँ, त्यहाँबाट यता काकीलाई भेटेँ, त्यहाँ गयौँ, अब यहाँ भेटेँ, अब चाहिँ यहाँबाट सिधै चक्करघट्टी जाने।
उहाँ तल गणे दाइकोमा।
अनि खाना चाहिँ कहाँ बनाएको?
खाना चाहिँ चक्करघट्टी 9 बजी नै बोलाएको अघि हो, अब 1 बज्न आँटिसक्यो, बिच्किसक्यो होला, खाना सेलिसक्यो भनेर भन्दै थियो। त्यस्तै छ अब यहाँ मेरो त आएपछि त्यसरी नै हुन्छ, अलिक के अरे समय नै त्यस्तै हुन्छ।
हिजो कुखुरा सुरी त्यहाँ राखेको त कस्तो स्मेल आउँदो रहेछ कि।
यता हानिरहन्, यताको चाहिँ हिजो हानिरहन् जोतेका छैन नि त।
सब सकिसक्यो।
यो चाहिँ हो
ल खेतहरू पनि काटिसकेछ।
कताबाट? ए हुन्छ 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 हुन्छ। यहाँ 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 यहाँ
एडी कृषि फार्म लाइफस्टाइल दामी हो है
हो।
लाइफ चाहिँ जिउनु चाहिँ यसरी हो क्या, फार्म खोलेर बसेर बवाल।
आइपुगेँ। आमामामामामा धुलो।
हुन्छ सोडे।
रात पर्छ कि एकैछिन म यहाँ ठिक्क चारो दिने बेला भयो कि
ए हुन्छ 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 हुन्छ।
ए हजुर,
बस्दै गर्नु ल, म चारो दिइहाल्छु।
हुन्छ हुन्छ हुन्छ।
नमस्कार है, नमस्कार। ल हात पर्छ, चारो दिन आँटेको म एकैछिन तातेर आइहाल्छु। यस्तै छ
नमस्ते, सन्चै हुनुहुन्छ? ल यो हो नि त लाइफ भनेको त बुबु, कन्ट्री साइडमा फार्म सार्म खोलेर बस्यो। आमा यो त एभर दामी जीवन हो नि हौ। ल अब चाहिँ हाम्रो सोल्टीकोमा वचिपा खानै आँटेको।
है बाउ है। यो त अर्को रहेछ। बेसी
बाह्रसिँगे हो।
बाह्रसिँगे।
वचिपासँग के छ थाहा छ फेरि? वचिपासँग चाहिँ बाह्रसिँगे पनि छ।
बाह्रसिँगे।
कहाँ हुन्छ 12 सिँगे?
बडा बढिया।
दुईवटा खाँदा त 24 सिँगे पो।
कुरा त ठिकै हो।
के गर्नु त हौ दाजुलाई चाहिँ भएन यार, एकदम खल्लो भयो।
होइन लौ, किन म किन
कोदोको प्योर कोदोको गाउँको भोजपुरकै हो यो त।
बस्न
हो कि थोरै लिनुहुन्छ?
है, म त कहाँ खान्न नि म।
बस्न
मैले त यो त पक्का भोजपुर माथिको हो क्या, यो त माथिबाटै आएको।
होइन, म त लिँदै लिँदिनँ नि त म त, थाहा छ नि त।
म त लिँदै लिँदिनँ हो नि त।
यसो थोरै थोरै। अब मैले चाहिँ यहाँ बस्ने भएदेखि बेलुका बसेर मजाले बसौँ भन्ने योजना बनाएको थिएँ।
होइन अब अलिक दोस्रोचोटि आउँछ नि हामी, अझ ग्याङ लिएर हाम्रो दार्जिलिङ टिम लिएर आउँछ नि।
अब होइन ठिक छ, अब मजाले मजाले बसेर।
चिनिहाल्नु।
ओ बुबु चाहिँ एकदम खल्लो भयो है,
ए
चिसो।
ठिकै छ।
कान्छी ग्लास ल्याउ त एउटा।
यहाँ छ दुइटा, हामी यसमै खान्छ बोतलमै।
ए हो
हजुर कस्तो रहेछ खाना वाचिपा?
खाएँ।
क्या मिठो लाग्यो म त वाचिपा र जुस।
लु दाजु
भेजिटेरियन चाहिँ ऊ पर बसिरहेको छ, यता मासु मांसहरू चाहिँ यता।
लु लिनु न दाजु,
अँ हुन्छ, लिउँ लिउँ लिउँ।
हुन्छ हुन्छ, खै तपाईँ
दिदी दिदी
तपाईँ त सोल्टी पनि लिनु।
म ल्याउँछु।
अँ हुन्छ। ओहो दामी।
यो म के अरे दाजुलाई अलिकति सेयर गरेर ल्याएको ल, सलाद अलिकति
ए ल ल त अब चाहिँ
ए होइन,
हातले
हुन्छ हुन्छ, खायौँ खाऊँ छोकोल्चो खानु भएन,
डल्ले खोर्सानी छ
हातले खानु
अँ हातले खाउँ।
परेर नुन चाहिँ खान्छु।
हुन्छ, म ल्याइदिन्छु है। सोल्टी सलाद
दामी मिठो भएछ।
लिनुहोस् ल।
होस्, म हातले खाएँ ल।
ए म चम्ची ल्याइदिएको थिएँ नि।
अँ सबले हातले खाएँ कि यसो।
ए हो ल
हजुर ल हुन्छ, तपाईँ पनि ल्याउनु न।
ठिकै छ, ल्याउनै सोल्टी।
ल म लिन्छु, म यहाँ यो
क्या मिठो भयो,
अब खानु
डल्ले खोर्सानी ल्याउँदैछ।
टल्लै रहेछ यहाँ छ।
उयो हुन्छ त
खोइ ठिकै छ।
क्या मिठो भएछ हौ खाना, क्या मिठो रहेछ भाउजू।
है।
रहेछ नि, खायो तिमीले?
मैले हालेँ।
ज्वाइँले खाँदैन रहेछ है खोर्सानी।
देशी कुखुरा रिफ्रेस भएको छ भाइ म त यो खाएर।
खोर्सानी त लास्टै थिम्से थिम्से परेछ।
दामी।
खोर्सानी रहेछ त यहाँ।
ए
खोर्सानी रहेछ त।
यो लास्टै बिरेन के अर्को ल्याइदिनु?
होइन, बिकेछ बिकेछ, राम्रो यही मनपर्छ मलाई।
सुकेको अफ गरेको
होइन होइन।
ओके, सो खाना भयो, मिठो भयो। यो थियो भिडियो। I hope कि तपाईँले इन्जोय गर्नुभएको छ। सो अहिलेलाई चाहिँ म एन्ड गर्छु। बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है।